मेरो सोल्टिना त सोल्टिना, म तपाईँलाई हँसाउँछु क्या, म तपाईँलाई हँसाउँछु। हाँस्नु सोल्टिना। Good girl. Hello साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ न्यू डे न्यू भ्लग, साँझको टाइममा है, ठक्क 6 बजिसकेर चाहिँ मेरो भ्लग स्टार्ट भइरहेछ। हजुरहरूले सोच्नु होला यो टाइममा चाहिँ कता भनेर। यो टाइममा चाहिँ म सोरुमबाट बाइक ल्याएर आएको। मैले अस्ति हजुरहरूलाई भनेको थिएँ नि होइन, हजुरहरूलाई मैले भनेको थिएँ 250 चलाउने साथीहरूलाई सोधेको पनि थिएँ। मेरो चाहिँ त्यो जाममा बसेर स्टार्ट गर्दा स्टार्टको प्रब्लम आएर चाहिँ सोरुममा हिजो लगेको थिएँ। अनि सोरुमले बाइक छोड्नु, भोलि लिन आउनु टाइम लाग्छ भन्थ्यो, अनि सो छोडेर आएको है, हिजो छोडेको थिएँ। अनि आज चाहिँ गएर ल्याएर आएको। पानी परिरहेछ, म चाहिँ ऱ्याङ्कबाट ओढिरहेको छु। अनि उहाँहरूले गरिदिनु भयो अरे, सफा सफा गरिदिनु भयो अरे, अरू चाहिँ खोइ के हो भन्दै थियो। अनि त्यहाँबाट मैले चाहिँ ल्याएर आएँ बाइकलाई। अब त्यो प्रब्लम हुन्छ हुँदैन थाहा छैन है, म हुन्छ या हुँदैन तपाईँहरूलाई फेरि बाटोमा अब यस्तै हो भ्लगमा थाहा भइहाल्नुहुन्छ तपाईँहरूले। र अर्को कुरा भनेको 250 चलाउने साथीहरू को को हुनुहुन्छ प्लिज कमेन्ट गरौँ एकचोटि है। मेरो मात्रै त्यस्तो प्रब्लम आएको हो कि सबैको प्रब्लम आउँछ कि है, यो 250मा हुने त्यस्तो हो कि के हो, मैले बुझ्न नसकेको कुरा चाहिँ सबैभन्दा नि है। त्यही भएर अनि सबैभन्दा आजको यो भ्लग स्टार्ट गर्नको मेन कुरा चाहिँ के छ भने अलिकति इमोसनल पारेको छ है। अब मनमा मुटुमाथि ढुङ्गा राखी भन्न परेको छ भने जस्तै, अब अरूले हाँस्न परेको छ भने चाहिँ म चाहिँ भन्न परेको छ। हाम्रो ग्रुपमा सोल्टिना हुनुहुन्थ्यो, तपाईँहरूले मार्बल डाँडाको भिडियोमा देख्न सक्नुहुन्छ मेरो सोल्टिनालाई है। सो उहाँको चाहिँ भोलिको फ्लाइट छ अनि बौद्धमा भेट्ने भन्ने कुरा भएको छ। त्यसको लागि चाहिँ मैले भ्लगको स्टार्टिङ गरेँ है। भोलिबाट मेरो एकजना साथी नेपाल छोडेर विदेश जानुहुन्छ, हामीलाई छोडेर। अब कहिले फर्केर आउँछ थाहा हुँदैन है। सो त्यसको लागि चाहिँ मैले भ्लग स्टार्ट गरेको हो साथीहरू। इम्पोर्टेन्ट कुरा चाहिँ त्यो हो। अनि सेकेन्ड भनेको चाहिँ यो 250मा किन यस्तो प्रब्लम आउँछ, कतिलाई थाहा छ, सबैले कमेन्ट गरौँ को कसको यस्तै हो है। मैले झिकेको 3 महिना पुरा भएर 4 लाख छ अब अन्तिम अन्तिममा, अहिले यस्तो प्रब्लम आइरहेछ। त्यही भएर चाहिँ अब बौद्धमा सोल्टिनाहरू कुरिरहनु भएको छ। अनि उता पाटनबाट मेरो बेस्टी आउँछ, म यताबाट जान्छु है। अनि त्यहाँबाट टक्क भेट्न पर्ने हुन्छ। त्यहाँ अलिकति इमोसनल पाराको ड्रामा भनिदिउँ, ड्रामा है, इमोसनल हुन्छ पुरा। अब केटीहरू, र मलाई पनि त्यस्तै लाग्छ। अस्ति पनि कुरा गर्दा हामी रुइसकेको थियौँ है, रुई धाई हुने हो कि भन्ने डर छ। सकेसम्म चाहिँ हुनुहुन्न, उहाँ आफ्नो लाइफलाई सेटल गर्न कमाउनलाई जान लाग्नु भएको। हामी त्यसरी रुएर पनि हुँदैन जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के कस्तो हुन्छ म देखाउने नै छु है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सबैले प्लिज त्यति त्यो बाइकको बारे चाहिँ सबले के जसले मेरो भिडियो हेर्नुहुन्छ कमेन्ट चाहिँ गर्नु होला ल। त्यही भन्दै अहिलेलाई चाहिँ बाई बाई गर्छु। अहिले बाटोमा के कस्तो हुन्छ फेरि देखाउँछु भन्न। हस्, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो गाइज, म चाहिँ चाबेल आइपुग्यो है। मेरो बेस्टी चाहिँ आइसक्यो अरे, भर्खर कलमा कुरो भएको थियो हाम्रो। चाबेलमा चाहिँ लास्टै जाम छ आज, लास्टै है। म चाहिँ यता अलि माथिसम्म मात्र जानु पाइदिए पनि हुन्थ्यो भनेको, सक्दैन जस्तो छ जानलाई। हेरौँ, यहाँ पनि जाम, त्यहाँ पनि जाम, यहाँ पनि जाम। ओ my God, oh my God, कसरी जाने होला? ओ my God. गाडीले यति पनि बाटो छोडिदिन खोज्दैन, गाह्रो छ।
हामीलाई गाह्रो छ, अगाडि फेरि मान्छे बाटो काटिरहेको छ है। ल त्यही हो साथीहरू, म चाहिँ चाबेलको जामबाट भित्र छिरेर बस्ने भएँ। अब अन्त के कस्तो हुन्छ। हाम्रो सुस्मिता सिस, सुरक्षा सिस छ नि त, उहाँको जस्तै बाइक हो अगाडि। म चाहिँ उहाँहरूको फ्यान, अनि बाइक पनि क्या खतरा रहेछ ल, लुक्स पनि है। सुरक्षाको यस्तै कलरमा छ नि त, ठ्याक्कै ठ्याक्कै ल हेर्न सक्नुहुन्छ सेम सेम कलर पनि बाइकको। मलाई पनि त्यो बाइक कस्तो मन पर्यो है, टक्क हाइट पनि छ नि त मेरो पनि, सर्लक्क सुहाउने रहेछ। मन चाहिँ पर्छ तर पैसा छैन, के गर्नु। कि यो बाइकलाई बेचिदिउँ साथीहरू? कमेन्ट प्लिज, म त्यस्तो बाइक किनौँ कि यही चढौँ भनेर। ल सबैजनालाई। चिको स्कुटर यहाँ रहेछ हौ। यहाँ हेर्नु त साथीहरू, मलाई घुर्की लाउँदैछ।
ए हाम्रो बाबुले के थाहा अस्ति छ ऊ के के हेरेको थियो, किन what the fuck man रे।
ल ल ए क्यामेरा आउँछ यार। गाइस, म र मेरो बेस्टी चाहिँ केक किन्नको लागि यहाँ केक पसलमा नै आइसक्यो। अहिले रमाउँदैछ, अहिले एकछिनमा यिनीहरू यस्तो ड्रामा देखाउँछ यिनीहरूले, यस्तो ड्रामा है।
तिमीहरू हो है।
दे यो कति कति रुपियाँ जाने केक हो? यो कति हो यो? हामीले चाहिँ भेनिला फ्लेभरको लाने रे, मैले चाहिँ खासै आजसम्म नै खाइ। है केक लगेर गएर टेक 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 काट्नु पर्ने हुन्छ।
सेफ फ्लाइट भनेर लेख्नु।
होइन सेफ फ्लाइट,
सेफ जर्नी होइन, सेफ फ्लाइट लेख्नु।
सेफ फ्लाइट लेखौँ, कमसेकम प्लेन चढेर जाओस् न।
सेफ फ्लाइट मात्रै लेख्नु फोनमा ल। सेफ फ्लाइट सोल्टिना भनेर लेख्नु। यहाँ अब त्यो नलेख्नु, सेफ फ्लाइट मात्रै लेख्नु है।
अहिले एकछिनमा यो केक काटी चाहिँ कस्तो गर्छ थाहा छ साथी यिनीहरूले क्या?
म होइन है, सोल्टिना हो, म त होइन।
गर्छ त्यो पनि म तपाईँहरूलाई आज फुल्ली देखाउँछु।
म त एकदम स्ट्रङ छु, स्ट्रङ।
तर सोल्टिना यो भिडियो हेरिँदैछ नि तपाईँ विदेश पुगिसक्छ है। तपाईँहरूको लागि हामीले कति धेरै यहाँ कमेडी गरिरहेको छ तपाईँ। सो गाइज, हामीले चाहिँ यहाँ लेखी पनि सक्यो है। अब यसलाई लगेर चाहिँ चट्ट सोल्टिनाको लगेर ठ्याक्क ठ्याक्क काट्नु पर्ने हुन्छ। अनि हामी चाहिँ टक्कै हिँड्नुपर्ने हुन्छ है। अब यहाँ पैसा सैसा तिरेर अनि हामी जान्छौँ ल। अनि तपाईँहरूलाई के त त्यहीँ पुगेर के कस्तो हुन्छ देखाउँछु ल। ए सोल्टिना,
मलाई थाहा थियो गाइस।
के थाहा थियो?
गाइस उहाँहरूको के प्लान अनसक्सेस भयो, अनसक्सेसफुल भयो। I know उहाँहरू मेरो लागि
देख्यो देख्यो, मैले भने नि ड्रामा गर्छ अब, ड्रामा भनेर सुरु हुन लाग्यो ड्रामा। आची। सो गाइज, अब हाम्रो चाहिँ यहाँबाट केक सेक काट्नुपर्ने हुन्छ होइन। अनि केक काटेर अरू के कसो हुन्छ तपाईँहरूलाई म देखाउँछु है त। अब साथीहरू, म चाहिँ यो केकलाई भन्दा पनि बेसी यतातिर फोकस गरिरहेको छु।
नक्कली हो नि त, त्यही भएर यसले बेलुका हानिरहेको छ मेरो। यो मेरो नक्कली भएर यसले हेरे क्या।
ए नक्कली
तर सक्कली होला यसको, सक्कली हो है साथीहरू। त्यो घाँटीमा पनि छ म्यासलाई यसको यो एक दिन म लुटेर खाइदिन्छु, लुटेर। ल सोल्टिना हो,
एउटा भिडियो बनाएर मलाई पठाउनु ल, म स्न्याप हाल्छु।
ल समय मिठो बित्यो है, तपाईँसँग छुट्ने दिन हेर्दा हेर्दा आएछ। अर्काको ठाउँ अर्काको गाउँमा राम्रोसँग बस्नु होला, सेफ फ्लाइट है।
धन्यवाद। Thank you, thank you.
ल
Happy birthday to you. केकमा बस्छु।
धेरै न मेरो आउन है पोल्छु नि।
ल यति मात्रै, धेरै नहाल्ने है साथीहरू।
कपाल चाहिँ बिग्रिएको छ केटाकेटी।
छैन छैन,
अन्त बिचरा भर्खर के गरे अरे?
के गरे स्ट्रेट आजै हो सेट
गरे। अनुहारमा चाहिँ बुझ्दैन।
सेट।
ले आँखामा नहाल्न, आँखामा नहाल्न,
ल ल ल, आँखामा हाल्दिनँ।
ह्याप्पी बर्थडे होइन नि,
ल भयो।
कस्तो भएछ यार यो त, छ्या। लिन तँलाई न तिनीहरूलाई नानी पिन पिन।
आँखामा नहाले। भयो है, भयो भयो, प्लिज भयो। एकछिन साथीहरू, मायाले प्लिज प्लिज भने मागेर यहाँ। कानमा त कुचु चुचु गर्दैछ।
मेरो पनि
कसैलाई के अरे अघि पछि होइन क्या, बराबर।
देख्न सक्नुहुन्छ यस्तो हुन्छ। दुश्मन कभी ऐसे मत करो, लेकिन हमारा ऐसे करता है। खै म नि खुवाउँछु, म यो खुवाउँदैछु।
राम्रोसँग जाने।
ल, have a safe flight Soltina, राम्रोसँग जानु।
Thank you.
So guys, हामीले चाहिँ केक काट्यो है। अब अरू भनेको यस्तै हो, अरू के कस्तो हुन्छ अब भन्दैन छु तपाईँहरूलाई। एक्सट्रिम बाइक चलाइरहेको छ केटीलाई भने नै छु। ल, एकछिनको लागि चाहिँ
ओइ
ब्रेक। ल,
ह्याप्पी बर्थडे।
आजदेखि तपाईँ मेरो भ्लगमा देख्दैन होला, के कस्तो भइरहेको।
भिडियो कलमा देखिहाल्छ नि, भिडियो कलमा भए नि देखाउनु पर्छ है गाइस, चाहिँ डिमान्ड गर्नु होला।
उताबाट भिडियो गरेर पठाउनु यता।
सेजल गुरुङ पनि चाहियो भनेर मार्बल डाँडाको भिडियोमा देख्नु भएको थियो होला सायद।
ल साथीहरू, त्यही हो है, मैले भने हजुरहरूलाई। ल, अब चाहिँ हामी यहाँ एकछिन गफ गफ गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ फेरि पछिबाट भिडियो कन्टिन्यू गर्नेछ है त। ल
A few moments later.
So guys, हामी चाहिँ बौद्धबाट खाजासाजा खाएर नि यहाँ सोल्टिना घरसम्म पुऱ्याउन आएको है। म चाहिँ आइपुगिसक्यो, सोल्टिनाहरू चाहिँ आइपुग्नु भएको छैन, आउँदैछ। ठ्याक्कै आइपुग्यो। मैले चाहिँ बौद्धबाट त्यो जाम भएर बनाइनँ क्या, त्यही भएर। सोल्टिना प्लिज। फेरि यहाँबाट एयरपोर्ट जानुपर्ने रे साथीहरू। मेरो चाहिँ गेटको चाबी नै पुगेको छैन, तनावको कुरा, त्यही भएर प्लिज प्लिज भन्दैछ यहाँ। सो गाइज, म चाहिँ एयरपोर्ट नगई नहुने भएर एयरपोर्टको लागि पनि हिँड्यो है। अब यत्तिको हिँडेर यहाँ फेरि ट्याक्सीले हुतुतु तानिरह है। म चाहिँ यता पशुपति छेउमा आइपुगिसक्यो। अब सोल्टिनाको सामानहरू चाहिँ फुल्ली उतै प्याकिङ छ अरे, अनि त्यहाँ छोडेर आउनुपर्ने रे, त्यही कारण हिँडेको। अब भोलि पुऱ्याउनु नभ्याउने भएर पनि हो हामी है। अब कति वर्ष भेट हुँदैन, केही छैन भन्ने पाराले हिँड्दैछु। अब यस्तै हो, जाम जाम तपाईँहरूलाई जाम कति देखाउनु, अब एकैताल एयरपोर्ट छेउमा गएर देखाउँछु है। अनि के कस्तो हुन्छ सोल्टिना, अब तपाईँ फर्केर आउँदाखेरि टक्क बाइक किनेर राइडर बन्ने होइन त? अनि देख्न सक्नुहुन्छ हाम्रो
अब होप छँदैछ, के हुन्छ अब, आशा राख्न त पाइयो।
पाइयो पाइयो बेस्टी आयो, आउँदैछ। सो फाइनली होटेल कैलाश पनि आइपुग्यो है। हाम्रो सोल्टिनाको प्याकिङ अलिकति ब्याग गरेर यहाँ राख्दैन। यहाँ झोला बोकेर माथि माथि हिँड्दैछ मम्मी। यहीँ रहेछ है। अब प्याकिङ स्याकिङ गरेर जान्ने छैन, म तपाईँहरूलाई फेरि देखाउँछु है त। सो गाइज, अब हामी चाहिँ यहाँबाट सामान प्याकिङ गरेर नै हिँड्न पर्ने हुन्छ है। ल राम्रोसँग जा ल, एकछिन है सोल्टिना, एकछिन एकछिन। ल बाई, गुड नाइट, अहिले कल गर्छु म। ल बस्नु सोल्टिना, ल बाई। सो गाइज, हामी चाहिँ यहाँबाट हिँडिसक्यो है। रातको 9:30 हुन लागिसक्यो।
अब घर पुग्दा ओर्दा के हुन्छ थाहा छैन। त्यही हो, रात पऱ्यो अब है, घर जानुपर्ने हुन्छ। सोल्टिनाको प्याकिङ पनि लगभग लगभग 75% सक्यो। अब भोलिको लागि अलि होल हुन्छ है। सोल्टिनाको मम्मी दिदीहरू चाहिँ यहाँ बस्नु भएको रहेछ, त्यही भएर हामी यहाँहरू प्याकिङ स्याकिङ सक्यो, अब यहाँबाट जानुपर्ने हुन्छ। रात परेको छ है साथीहरू, अब हुस्सु लागेछ पुरै। र त्यही हो, तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु है। को कोले सब्सक्राइब गर्नु भएको छैन सबैजनाले सब्सक्राइब गर्नु होला।
The next day.
So guys, हामी चाहिँ तपाईँहरूले हिजो हामीले केक चाहिँ काटेको देख्नुभयो है, त्यसमा यो चाहिँ एड गरिदिन्छु म यो भिडियो चाहिँ। म चाहिँ सोल्टिनालाई छोड्नलाई यहाँ आइसक्यो एयरपोर्टमा। एयरपोर्टको रमझम सबैजनाले देख्न सक्नुहुन्छ है। सबैको कोही बिछोडिँदै, सबैको कोही बिछोडिँदै कोही जोडिँदैछ है। सो
म जाने दिन फेरि कोही पनि छैन कि
उहाँ जाने दिनमा चाहिँ कोही पनि छैन रे, बिचरा दुःखको कुरा।
सुरु गरेको आमै यस्तो रुडो हुँदैन नि।
सोल्टिनाको मम्मी चाहिँ रोइसक्नु भयो यहाँ है।
किन हुने, विदेश कमाउन जाने हो नि।
तपाईँ के भन्न चाहनु? ला मेरो सोल्टिना त, ला मेरो सोल्टिना गाई सोल्टिना, म तपाईँलाई हँसाउँछु क्या, म तपाईँलाई हँसाउँछु, don't worry. Makeup बिग्रो, मेकअप गाइस, मेकअप बिग्रो। ए म पुछिदिन्छु, नरुन्नु छ्या, कमाउनु पो जान्ला हो त, भोलि पर्सि आउँदाखेरि यस्तो रमाउँदा आउनुपर्छ। सो त्यही है, यहाँ चाहिँ अलिकति इमोसनल हुँदैछ सबैजना, त्यसको लागि अब एकछिनमा यताउति गरेर थोरै देखाउने छु। तपाईँहरूले भिडियोलाई हेरेर फुल इन्जोय गर्नु होला है। सबैजनालाई विदेश जान रहर हुँदैन, सबैको बाध्यता पनि हुन्छ। यहाँ चाहिँ सबै फ्यामिलीहरू हुनुहुन्छ सोल्टिनाकै। मेरो बेस्टी के भन्न चाहन्छौ? त्यो दाइ, त्यो दाइ, त्यो दाइ, त्यो दाइ। ल सबैजना रोइरहेको, अब के भन्ने यसमा है। ल यहाँ चाहिँ अब टिका लगाउने कार्यक्रम हुँदैछ है।
त्यहीभित्र होला।
2 वर्षलाई त हो नि।
ए दिदीले के अनि जाने बेलामा उसको अनुहार के गरेर
जे होस् होइन,
अहिले नै बनाइदिने हो।
कस्तो मासु जस्तो बाम्मै टोक्यो हो भने बाबु। यो लिपस्टिक बिग्रिन्छ भनेर हो यो जान्छ होला।
ल यता त यसरी ट्याक्कै क्लियर गरिदिनु ल।
ए गाइज है, दिदीले बहिनीलाई बिदाई गर्दा चाहिँ आँखाबाट आँसु रसाउँदैछ गाइज, के हो यस्तो?
यो एक्लै बोल्छ।
होइन गाइज, एउटा कुरा म नि एकदम जानकारी गराउँछु होइन, मेरो पनि पर्सिको फ्लाइट छ, तर होइन मैले चाहिँ के भन्दाखेरि यस्तै मान्छेहरू पुरै रुन्छ भनेर
उहाँ दुईटालाई चाहिँ तपाईँहरूले कहाँ देख्नु भएको छ थाहा छ?
Mom is crying.
जूमा। अब चाहिँ मेरो बेस्टीको पालो छ है। हाँस्नु सोल्टिना। ओ गुड गर्ल। त्यहाँ ढक ओइ
गाइज
खोइ
धेरै पर्दैन होला। सोल्टिनाको चाहिँ हाँसै खतरा छ क्या होइन, भनिदिनु न।
किन सोल्टिनाले फेरि बुढीले मार्ला है।
अलिकति भित्र जाउँ, अलिकति भित्र। बुढीले बुढी भइहाल्छ नि होइन।
हग गर, हग गर। ओइ यिनीहरूलाई म हँसाउँछु है। ओइ तिमीहरू दुईजना, ओइ तिमीहरू दुईजना होइन। ओ गुड गर्ल।
आउने छन् होइन। अब प्यारी ठुलो दिदीले टिका लाउँदै हुनुहुन्छ उहाँलाई होइन, सबभन्दा ठुलो
सबजना इमोसनल भइरहेछ गाइस।
पुरा हाम्रो राजा पनि पुरा एक्साइटेड छ।
सोल्टिना त अहिले पेडा बन्नुभयो भने पेट दुख्छ है। अँ, छेरपुट लाग्छ नि फेरि। फेरि बिना बारिस पानी आता है भनेर जस्तो होला। पानी जाने भयो भनेर यहाँ रुँदैछ दिदीको छोरा। सो गाइस, म चाहिँ यहाँ छु है। अब मैले पनि गर्नुपर्ने हुन्छ, तर मेरो चाहिँ भिडियो बनाउनु कोही पनि छैन। पानी पर्यो, ब्याड लक।
भिडियो थलाउ लाउ। मेरो छोराछोरीले देख्यो भने मेरो बाबा कस्तो जोकर छ यार।
दुईटा अघिसम्म एउटा भनिरहेको थियो।
मेरो पहिलेको छोरी हो, पछिको छोरा हो। गाइस, क्यामेरामा देखाइदिएको।
गोप्रो अन हुनु पर्यो नि, के गोप्रो अन गरौँ?
अन गर्ने, अन गर्ने।
भोक लागेन?
हँ?
भोक लागेन?
छैन। तपाईँलाई भोक लाग्यो? सो गाइज, देख्नुभयो होला यहाँ यस्तो कमेडी कमेडीहरू हुनुहुन्छ है। सोल्टिनालाई पुऱ्याउन आउँदाखेरि सोल्टिनाको रिलेटिभ एकदम कमेडी टाइपको हुनुहुँदो रहेछ। हामी चाहिँ हाँस्नु कि रुनु भइरहेछ यतिखेर है।
अघि नखाएको नखाएको को को हात लर
किन? नाच्नु तपाईँ, ओ दाइ, ओ दाइ, नाच्नु, नाच्नु, नाच्नु।
नु चाहिँ कता गयो त नु?
नाच भनेको त नि, नाच्नु।
मलाई त आउँदैन।
नाच्नु ले, नाच्नु ले। यस्तो यस्तो कमेडीहरू नि भेटिन्छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो गाइज, मैले चाहिँ एयरपोर्टमा यस्तो स्पेसल चिज देखाएको छ कि म तपाईँहरूलाई देखाउन चाहन्छु दर्शकवृन्द।
75 गएको मान्छे भेट।
त्यो चाहिँ के हो भन्दाखेरि यो दाइको तना। बनाउँदैछ।
One eternity later.
तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु है। को कोले सब्सक्राइब गर्नु भएको छैन सबैजनाले सब्सक्राइब गर्नु होला। र तपाईँहरूको एकजना प्यारी रोसु, तपाईँहरूकै प्यारी रोसु है म चाहिँ। सबजनाले एकदम माया र सपोर्ट गरिदिनु होला भन्दै अब भिडियोलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ। नेक्स्ट भिडियोमा फेरि भेटौँ ल। अहिलेको लागि चाहिँ love you all and bye bye.